दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग एकजना अभियन्ता हुनुहुन्छ जसले चाहिँ स्वास्थ्य मन्त्रीलाई कालो मुसो दल्छु भनेर पछिल्लो समय आफ्नो अभिव्यक्ति दिनुभएको थियो, तर आज बिहान मात्रै अनसनरत डाक्टर गोविन्द केसीले आफ्नो अनसन तोड्नु भएको छ। उहाँको कालो मुसो दल्ने कार्यक्रम अझै यथावत छ कि छैन भन्ने कुरामा हामी जानकारी लिँदैछौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
हजुरको शुभ नामबाट सुरु गर्न चाहन्छु।
मेरो नाम शिरोमणि कुमार ओझा, म जनवाहिनी नेपालको संयोजक हुँ।
अनि स्वास्थ्य मन्त्रीलाई कालो मुसो दल्छु भन्नुभयो रहेछ, खासमा किन?
यो यसो छ, समग्रमा देशै कालो भइसक्यो कि कालो गरिसक्यो हाम्रो शासकहरूले। देश कालो यस अर्थमा गरिसके कि हामी चाहिँ अर्ध औपनिवेशिक ढङ्गले एउटा भारतको स्वशासित, खास गरेर रको डिजाइनमा यी सम्पूर्ण चाहिँ मन्त्रीमण्डलदेखि कूटनीतिक नियोगदेखि शिक्षा क्षेत्र या चाहिँ हजुरको प्रहरी सेना होइन, यी चाहिँ संस्थानहरू विश्वविद्यालयहरू सबै सञ्चालित भयो क्या भारतैद्वारा, रद्वारा।
भारतद्वारा।
यो एमबिसी हजारौँ चाहिँ रोपनीमा फैलिएको छ नि, त्योभित्र ठुल्ठुला हात हतियार जुन चाहिँ नेपाल आर्मीले त्यहाँ धावा बोल्न सक्दैन। यदि चाहिँ सिआइए र रको किर्दम स्थल नेपाल हुन्थेन भने सोना भइसक्थ्यो। यो त हामी त भूप्रविष्टिक राष्ट्र भूगोलले नै ठगिएको देश हो।
के के विश्लेषकहरूको अन्तर्वार्ता हेरेर तपाईँले पनि हाइपर विश्लेषण गर्नुभयो जस्तो लाग्यो नि।
होइन, यो त हामी ग्राउन्ड जिरोमा छौँ कि हामी आफै, म स्वयं, मेरो नेतृत्वमा म होइन, एकछिन, होइन,
कसरी भन्न सक्नुहुन्छ तपाईँ? नेपाल त अहिले चाइनातिर ढल्केको भनेर इन्डियाले स्वत तपाईँलाई आरोप लगाइरहेको छ। याङ्सीको सक्रियताले चाहिँ राजनीतिक मेलमिलापमा देखिएको सक्रियताले झन् चाइनातर्फ ढल्केको कुरालाई प्रुभ गरेको छ।
म चाहिँ सुन्नु, एकछिन, म त्यसको तथ्य दिइरहेको छु नि।
चाइनाले सिमाना मिच्दाखेरि नेपालका सरकारहरू बोल्दैनन्। तपाईँले कसरी भारततर्फ ढल्केको र भारतले
म आफै कालापानीदेखि कोशी ब्यारेजसम्म लगभग 45 दिन लाएर मेरो प्रोफाइलको तल लाइभ पनि छ, प्रत्यक्ष सम्बन्धित जिल्लाको सिडिओ, बिओपी प्रमुख, सशस्त्र एसपी र मिडियाहरूलाई नै लगेर हामी ग्राउन्ड जिरोमा जान्थ्यौँ। स्थानीय सीमान्तकृत एकदमै चाहिँ जुन चेपुवामा परेको छ, जुन चाहिँ 10 देखि 25 किलोमिटर चौडाइ रहेको पट्टी छ नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन 17% भूभाग छ हाम्रो तराईमा, त्यहाँ के छ भन्नुहुन्छ भनेपछि भत्ता खाने ज्यादा छन्, कर तिर्ने कम छन्। र चाहिँ जुन नेपालको मूलभूत रूपले मजदुर मजदुरी अदक्ष जनशक्तिलाई खाडी मुलुक धपाउने र चाहिँ त्यसपछि त्यही करद्वारा रेमिट्यान्सद्वारा आफ्नो अर्थतन्त्र जोगा, त्यो 1,05,000 एसएसबीको प्रमुख उद्देश्य नेपालको सिमाना मिच्नु त छँदै नै छ, त्योभन्दा पनि प्रमुख के छ भनेपछि वस्तु नेपालको एक केरा दर्जन पनि निर्यात हुन पाउँदैन, अर्थात् नेपालमा उत्पादित वस्तुहरू इन्डियामा नजाओस् भन्ने उद्देश्यले त्यहाँ चाहिँ एसएसबी राखेको हो। र नेपाल सरकारले खरबौँको लगानीमा सञ्चालित ठुला परियोजना, राष्ट्रिय गौरवका हाइड्रो पावर योजनाहरू पनि सञ्चालनमा यस अर्थमा कि जनशक्ति बढाउनु पर्यो नि, त्यहाँ खेलोमेलो मुसालाई जसरी बिरालो खेलोमेलो गर्छ नि, त्यो अतिक्रमण पनि गर्दैन फेरि त्यो भारत। त्यो के भन्नु एउटा देखाउने कि हतियारसहित कुनै कहिले झापा, कहिले कञ्चनपुर, कहिले चाहिँ कपिलवस्तुमा देखिदिने, त्यहाँ अलिकति पिल्लर सारे जस्तो गर्ने र नेपालको जनशक्ति सशस्त्र प्रहरी बल चाहिँ बढाउनु पर्यो। कता ढुकुटी त्यता केन्द्रित भयो नि। त्यस अर्थमा के छ भनेपछि हामी हरेक ठाउँमा पुग्यौँ। प्याराताल बिना मगरको क्षेत्र हो जुन प्रचण्डकी बुहारी, त्यहाँ हजारौँ बिघा जमिन अहिले पनि अतिक्रमित छ, त्यहाँको चाहिँ लाखौँ जनता प्रभावित छ। तर शासन सत्तामा रहेको हाम्रो चाहिँ मन्त्रीज्यू एकपटक पनि चुनाव जितिसकेपछि नगएको प्रतिक्रिया त्यहाँ छ क्या, ग्राउन्ड रिपोर्ट, त्यहाँ पत्रकार पनि स्थानीय गएका छन्। र त्यहीँ चाहिँ के छ भनेपछि बैजू डाँडा जुन चाहिँ एउटा हुलाकी राजमार्ग छ नि हाम्रो पूर्व पश्चिमको तल्लो, त्यो हुलाकी राजमार्ग नै रोकिदिएको छ। त्यहाँ कुन ठाउँमा छ, बेलौरी नगरपालिका कञ्चनपुर, त्यहाँ पनि हामी पुग्यौँ र बुझ्यौँ। त्यहाँको आदिवासी जनजाति राणा चौधरीको बस्ती छ, उहाँहरूको लाल पूर्जा सहितको जमिन चाहिँ भारीबाट सरदारहरूले भोगचलनमा लिएको छ उत्तर प्रदेशको, त्यहाँ चाहिँ खिरी जिल्ला छ। भनेपछि त्यस्तै कपिलवस्तु, कृष्णनगर, बरघाटभन्दा तर भुटवोट सुस्ता, जहाँ चाहिँ राष्ट्रवादी मुसलमानहरू नागरिकहरू 150-200 को तादादमा छन्, उहाँहरूले एउटा ओडा नै बचाएको छ क्या। नेपाल सरकारको कुनै ल्याकत थिएन, सशस्त्र प्रहरीले त त्यो बिओपी पोस्टमा हतियारै लग्न डराउँछ। हामीले प्रश्न गऱ्यौँ त्यहाँको इन्चार्ज, तपाईँ हतियार किन लग्नुहुन्न? उत्तर आयो, हामी चाहिँ सिडिओ र चाहिँ एसपीको मातहत हुन्छौँ सर, आदेशै यसो हुन्छ कि हामीले अलिकति चाहिँ हतियारविहीन ड्युटी गर्नुपर्ने। अर्थात् गृहमन्त्री मातहतका सिडिओ र चाहिँ एसपीको मातहतका यी हाम्रा सुरक्षाकर्मीहरू भित्र मनमा राष्ट्रवाद भए पनि त्यहाँ चाहिँ प्रस्तुत गर्न सक्दैन। अर्थात् गृहमन्त्री रबाट सञ्चालित भएर न पो त्यो स्थिति भइरहेछ कि। त्यस किसिमले म तथ्य के दिन्छु भने तपाईँको कोशी ब्यारेजदेखि लिएर तपाईँको कपिलवस्तुमै छ एउटा जुन चाहिँ नेपाली किसानको चाहिँ माल र जाम के ज्यानको पनि त्यहाँ चाहिँ आहुति जान्छ। जस्तो नारायणी नदीले त्यता छ भनेपछि त्यो कोशी नदीले त्यहाँ छ, यसै कर्णाली नदीको तल पनि डाम बनाउने चाहिँ प्रक्रियामा छ। यी जो हजारौँ नदी नाला मतलब एक किसिमले चाहिँ भारतको चाहिँ अधीनमै छन्, भौगोलिक रूपले, जनसाङ्ख्यिक रूपले, राजनीतिक रूपले र सामरिक रूपले। यो बुझौँ कि हामी यी चार ढङ्गले अविरल रूपमा हस्तक्षेप छ। अहिलेको के छ भनेपछि प्रथम गृहमन्त्री सरदार वल्लभभाइ पटेलले झन्डै लिइसकेको नेपाल हो। भारत 1947मा जसरी आजाद भयो। म कुनै विश्लेषकको कुरा सुनेर यहाँ दोहोऱ्याइरहेको छैन कि म ग्राउन्ड जिरोमा गएर वस्तुस्थिति एसएसबीको कुटाइ खाएर म पलिया कैलाली जिल्लाको पलियामा म थुनिया छु एसएसबीको ब्यारेकमा, जहाँ हाम्रो सिडिओले पनि डिफेन्स गर्न सकेन एउटा एसएसबी। पछि एउटा आन्तरिक सहमतिमा पछि छुट्यो, मोबाइल तोडिदिनु भयो त्यो पिल्लरको चाहिँ त्यो सन्दर्भमा। भनेपछि यो किसिमको छ कि स्थिति। अरू चाहिँ जुन किसिमको यो चारवटा हस्तक्षेप छ, यसलाई यदि हाम्रो शासकले रोक्न सकेन र चाहिँ अर्ध औपनिवेशिक र स्वशासित हामी हौँ भन्ने स्वीकार्य हो कि प्रधानमन्त्री ओलीले जुन चाहिँ आफ्नो प्रधानमन्त्री पद त्यो चुच्चोसँग साटिया, पछिल्लो क्रममा पाठ्यक्रम जारी नगर्नु भन्ने निर्देशन आयो नि र रेल आयो, त्यसको कडी के हो भन्नुहुन्छ भनेपछि रसँगको नेगोसिएसन, ल ठिक छ मेरो प्रधानमन्त्री पद चाहिँ निरन्तर होस् र चाहिँ त्यो पाठ्यक्रममा हामी जारी पनि गर्दैनौँ किसिमको चाहिँ जुन 1.5 अरबको चाहिँ विषालु सर्प भीम रावललाई प्रधान मन्त्रीमण्डलको फेरबदल, एकल अध्यक्षीय प्रणाली हैन, चाहिँ वामदेव गौतमलाई माथि लग्नु र चाहिँ गुट व्यवस्थापन, यो सम्पूर्ण त्रिकोणात्मक रूपले ओली जुन चाहिँ बीचमा अलिकति राष्ट्रवादी चाहिँ हम्प जब जम्प गर्नुभयो त्यसमा चाहिँ रले नै प्रयोग गरे हो कि प्रचण्डलाई, वामदेवलाई र चाहिँ त्यो चाहिँ माधव गुटलाई। त्यहाँ चाहिँ झन्डै सरकार खसिसकेको थियो, पुनः घुँडा टेकाउनु भयो कि धुल चाट्नु भयो ओलीजी। अब अहिले चाहिँ शान्त छ स्थिति, किन भनेपछि नेगोसिएसन भइसकेको छ देशमा। यस किसिमको वास्तविक वस्तुस्थिति जनतालाई नबताउँदासम्म यो देशको चाहिँ अर्थतन्त्र र चाहिँ एउटा हामीले स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ भन्ने गर्व गर्न चाहिँ अलिक गाह्रो छ।
उसो त 1993 देखि नै नेपाल कहिले पनि सार्वभौम थिएन, यद्यपि हामी आफूलाई सार्वभौम सोच्छौँ भनेर भारतकै केही लेखकहरूले लेखेका छन् होइन। तर मैले निकाल्न खोजेको प्रसङ्ग के हो भने यति बेला चीनतर्फबाट पनि सीमा मिचिएको छ। हुम्लाकै सांसद रङ्गमती साईले हामीसँग वार्तालाप गर्ने क्रममा के भन्नुभएको छ भने चीनतर्फबाट पनि अहिले लकडाउनको मौका छोपेर त्यहाँ 11वटा भवनहरू बनाइएको छ होइन। अब त्यो विषयमा चाहिँ तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू भारतको विरोध गर्नु चाहिँ बढी राष्ट्रवादी सोच्नुहुन्छ।
त्यो सही सूचना। चीन हेर्नु न, होइन, चीन भनेको के हो भन्नुहुन्छ भने चाहिँ भारतभन्दा अझै भयानक ढङ्गले चीन अहिले अगाडि आइरहेको छ नेपालको हस्तक्षेप।
त्यसो भए नेपाल सकिने हो, त्यसो भए नेपाल सकिने भयो।
एकछिन त्यस किसिमले जुन उत्तरपट्टि चीन र पूर्व पश्चिम दक्षिणपट्टि भारत एउटा लकल्यान्ड कन्ट्रीमा जुन हामी छौँ नि, असु ग्यास काङ्ग्रेस सहितको चाहिँ स्थानीय जनप्रतिनिधि र प्रमुख जिल्ला अधिकारीले खटाएको अनुगमन टोलीलाई असु ग्यास पनि हामी चाहिँ चिनी आर्मीले हिजो अस्तिकै अपडेट हो, त्यहाँ चाहिँ मैले न्युजमा पढेर भनाएको मतलब आधा सगरमाथा लिइसक्यो। यो यकिनै छैन नेपाल सरकारलाई कि हाम्रो कति भूभाग चिनले लियो। यता त दक्षिणतर्फ अलि जनता मतलब अपडेट चाहिँ होइन नियमित किसिमको चाहिँ हुनाले पनि यो बाहिर आएर आयो, योभन्दा भयानक उत्तरतर्फ पनि छ।
जनसङ्ख्या पनि धेरै छ भनौँ न त्यो सेरोफेरोमा।
भनाइको मतलब के हो भनेपछि CIA अमेरिकी खुफिया एजेन्सी र रको एउटा ठुलो मिसन हो, जुन यहाँको राजा प्रचण्ड ओली हाम्रो त कहाँ हो, यिनको दिमागको खेलभन्दा पनि बाहिर हो क्या। कुरा के हो भने विश्व चाहिँ जुन अर्थतन्त्रको चाहिँ र सामरिक किसिमको दौड छ नि, त्यो किसिममा चाइना र अमेरिकाको लडाइँ हो कि यहाँ चाइना र अमेरिकाको लडाइँमा जसरी चीन चाहिँ अगाडि आयो र यसलाई रोक्नको निमित्त एउटै मुद्दा फ्री तिब्बतको मुभमेन्टलाई अगाडि सारेर कमजोर पार्ने हो कि त्यसको एउटा भूमि भनेको नेपाल हो, जुन चाहिँ नेपालको उत्तरी सीमा टोटल तिब्बतसँग छ। त्यसको चाहिँ अब सहयोगको रूपमा जसरी चाहिँ होइन चाहिँ 49मा आजाद भयो चीन, त्यसै गरेर लगभग कता 45तिर तिब्बती राजा दलाई लामालाई नै भगाइदियो। अहिले भारत रले सुरक्षा दिएको छ त्यहाँ सिबिआईले हिमाचल प्रदेशमा। भनेपछि खेलो मोलो र सिआइएको चाइनालाई चाहिँ के त कमजोर गर्ने, अर्थात् चाइना पनि यो सोच्नु हुँदैन कि नेपालको मित्र शक्ति हो। चाइना भनेको एउटा ट्रेडलाई विश्वास गर्ने कुरा हो क्या। उसले ट्रेडलाई विश्वास गरेन, नेपालै भूमिमा पनि चाहिँ यो ट्र्याक खोल्यो नि त, मानसखण्ड यात्रीहरूको लागि त्रिपक्षीय टिङ्कर त्यो नाकालाई विदाउट चाहिँ नेगोसिएसन सहमति तीन देशको चाहिँ त्यहाँ खोल्यो।
भनेपछि चाइनाबाट पनि उत्तिकै खतरा छ, भारतबाट पनि उत्तिकै खतरा छ। यो समान दृष्टिकोणले हेर्नुपर्छ र बढी जसो चाइनाभन्दा पनि बढी जसो राजनीतिक रूपले चाहिँ भारतबाटै खतरा हो के।
तर पछिल्लो समय त नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गरिरहेको त चाइनिज लबी देखिन्छ होइन?
होइन, यो होइन,
तपाईँले याङसीको सक्रियताले त्यो कुरा पनि देखाउँछ। अर्को कुरा म के जोड्न चाहन्छु भने नेपालका विश्लेषकहरू धेरैभन्दा धेरै मै हुँ भन्ने विश्लेषकहरू पनि चीनको विरोध गर्न डराउँछन्। खास कारण के होला?
यसो हो,
चीनको विरोध गर्न चाहिँ पैसाले पेलिएको हो कि अथवा सेक्युरिटी हिसाबले थ्रेट हो?
होइन होइन होइन, समग्रमा के हो भनेपछि चाइनाको जुन किसिमको माइक्रो म्यानेजमेन्ट नेपालको राजनीतिमा छ त्यो अदृश्य छ के, अति सूक्ष्म ढङ्गले अगाडि बढेको छ।
कहाँ अदृश्य हुनु, अहिले त दृश्य नै भइसक्यो नि सर।
होइन, दृश्य पनि भयो केही अर्थमा, होइन।
नेताहरूको घर घरमा गएर राति राति भेटघाट गर्ने होइन, बरु रका एजेन्टहरू होटेलमा बरु गोप्य तरिकाले खुफिया तरिकाले एउटा भेटघाट हुन्छ, साँठगाँठ हुन्छ, त्यो कुरा केपी ओलीले पनि बोल्नुभयो नेपालका विभिन्न होटलहरूमा।
त्यस किसिमले यहाँ के छ भनेपछि तर नेपाललाई जसरी खतरा छ नि, नेपाललाई त अब दुवै पक्षबाट खतरा छ। तर पनि मेरो माग के हो, खबरदारी के हो भनेपछि भारतको रको जुन भूमिका, 7 साल पछिको चाहिँ त्रिपक्षीय सम्झौतामा पनि देखियो, जनयुद्ध चाहिँ सञ्चालनमा पनि देखियो, प्रचण्डहरूलाई संरक्षण गर्ने, जनमत सङ्ग्रहमा पनि राजालाई जिताइयो, रकै डिजाइन थियो, 47 आन्दोलन, यो बढी चाहिँ सिलसिलेवार जसरी 1947मा भारत आजाद भयो, 2007 सालमा राणातन्त्र मुक्त भयो नेपाल, होइन? र चाहिँ 49 करिब मोटामोटी तीन देशको आजादी लडाइँ एक एकै छ, 2-4 सालको फरक हो। यसमा हामी कहाँ पुग्यौँ, चाइना कहाँ पुग्यो, भारत कहाँ, को कहाँ के छ भन्ने अर्थ होइन कि हाम्रो शासकले हामीले एउटा चाहिँ इजरायलको पछि पुरै अरबियन कन्ट्री लाग्या होइन, टोटल अमेरिका समेत लाग्या हो नि, हिटलरको हन्टर खाएर, हिटलरको चाहिँ त्यो चाहिँ एउटा चाहिँ भट्टीमा हजारौँ आफ्ना पुर्खाहरूलाई गुमाइसकेका यहुदीहरूको एउटा कन्ट्री न हो, उसको एउटा सामरिक शक्ति हेरौँ, 3% कृषि जमिन हुँदा समेत निर्यात भइरहेको त्यहाँबाट। अब लकडाउनमै हामीले अरबौँको चाहिँ चामल आयात गऱ्यौँ, लज्जास्पद कुरो। यदि सीमामा प्याज रोकिन्छ भने 40 रुपियाँको 150 रुपियाँ किलो हुन्छ।
चामल आयात नगरेर कि जनता भोकै बस्ने त सर?
हो स्थिति त
चामल फल्ने ठाउँमा घर फले पछाडि आज काठमाडौँमा कति घर फलेका छन् हेर्नुहोस् न, कङ्क्रिटका जङ्गलमा चामल फल्छ त फल्दैन नि।
होइन। हो, म भन्ने 80% अझै पनि यो काठमाडौँ नहेरौँ क्या, अझै उब्जाउ भूमिहरू तराईमा छ बाँकी, फाँटहरू तराई होइन, छैन छैन, त्यो चाहिँ
कहाँ बाँकी छ सर? प्लटिङ भइसक्यो, पूर्वका अधिकांश मैदानहरू प्लटिङ भइसके, अब एक पश्चिम र
अधिकांश भन्नाले अझै पनि यो आवासीय ढङ्गले प्लटिङ 20% भयो होला समग्रमा के। तर चाहिँ के छ भनेपछि तराईको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी, हेटौँडा, विराटनगर त्यस किसिमको कृषिमा पनि हामी चुक्यौँ। शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक। शासकहरूले के छ भनेपछि जुन जो मेन्डोटी र मेजोरिटीको साथ सरकार आयो, शिक्षा मुक्त हुनु पर्यो, स्वास्थ्य मुक्त हुनु पर्यो भन्ने न हो उहाँको पनि हाम्रो पनि।
ओके, म प्रश्न के जोडिदिन्छु यहाँनिर भने तपाईँले अघि एउटा बडो गजबको प्रसङ्ग उठाउनु भयो। नेपाल पनि एउटा एकतन्त्रीय शाह शासनबाट 2007 सालमा छुटकारा पायो भनौँ न, उनीहरू नेपालले पनि उन्मुक्ति पायो। त्यसै गरी भारतको प्रजातन्त्र दिवस पनि भारतमा प्रजातन्त्र पनि त्यही सोही हाराहारीमा आयो थोरै अगाडि, र चाइना पनि त्यो सिलसिला भयो भनौँ न, लगभग तिनवटा नेबरिङ कन्ट्रिजहरूको फ्रिडम एकैचोटि प्राप्त भयो।
के एकैचोटि
त्यति बेला भारतले 1947मा फ्रिडम प्राप्त गरेका यी दुई देशहरूबिच 1962मा युद्ध पनि भएको छ। उनीहरूले आफूलाई राष्ट्रियता सबैभन्दा ठुलो चिज रहेछ भनेर आफूलाई प्रिपेयर गरेर आफ्ना सेनाहरूलाई पनि प्रिपेयर गराएर त्यहाँबिच ठुलो युद्ध पनि भयो र भारतले त्यहाँ ठुलो क्षति पनि बेहोर्नु पुग्यो। तर नेपालका तत्कालीन शासकहरूलाई चाहिँ यो दोष जान्छ कि जाँदैन? आज नेपालको यो हालत हुनुमा उनीहरूले विकासको क्षेत्रमा जति गरे के गरे होइन, र नेपालको टेरिटोरी जोगाउनको लागि, नेपालको भूमि जोगाउनको लागि ती कामहरू गरे कि गरेनन् त दीर्घकालीन महत्त्वका कामहरू?
होइन। अब यसो छ क्या, यसो छ क्या सर, यो के छ भन्नुहुन्छ भनेपछि होइन होइन, म क्लियर गर्छु।
तपाईँहरू आज आएर नेताहरूलाई मात्रै दोष दिनुहुन्छ, मैले भनेको तत्कालीन शासकहरूले पनि त नेपाललाई त्यस्तै गरी 1962मा जस्तै गरी नेपाललाई पनि स्ट्रङ बनाउन सक्नु पर्थ्यो नि त।
पहिलो कुरो त ल ल ल ल, पहिलो कुरो त नेपालको प्रधान निशान र चाहिँ विधान आफ्नो कन्ट्रोलमा छैन, यो म तथ्य पनि दिन सक्छु।
त्यति बेला पनि थिएन।
होइन, थिएन, अहिले पनि छैन, भोलि पनि रहने सम्भावना छैन।
के छ तथ्यहरू के छ?
एउटा जननिर्वाचित प्रधानमन्त्रीको निर्देशनमा चल्ने रकै डिजाइनमा हो कि यो सम्पूर्ण। एउटा तराईमा सिडिओ परिवर्तन हुन पनि रको पावर लाग्छ भनेपछि यी शासकहरू, शासक को छन् नेपालमा? एउटा चाहिँ यो चाहिँ कथित समाजवादी शक्ति छ, एउटा चाहिँ पुँजीवादी प्रजातान्त्रिक शक्ति, एउटा यो उदारवादी शक्ति दक्षिणपन्थी, अरू चाहिँ यी क्षेत्रवादी शक्ति हुन्। यी चारवटा शक्ति न हुन्, यी चारवटै शक्तिका शासकहरू त लम्पसार भारतीय इन्डियन एम्बेसीमा पर्छन्, हेर्नुस्, मन्त्री बन्न, सिडिओ परिवर्तन गर्न, सडुवा बडुवा घटुवा खेलहरूमा अख्तियारमा आफ्नो कार्यकर्ता भर्ना, जहाँसम्म तपाईँले प्रसङ्ग उठाउनु भयो नि, के छ भनेपछि चाइना, भारत, बीचमा नेपाल, दुईवटा ठुला टावर बीचको एउटा सामान्य हामी आली छौँ के। यसलाई के छ भनेपछि दुइटै देशले, चाइनाले र भारतले जनसाङ्ख्यिक रूपमा हमला छ कता दक्षिणबाट, सामरिक रूपमा हमला छ कता दुइटैबाट, उत्तरी र दक्षिण। जनसाङ्ख्यिक फेरि चाइनाबाट छैन। जुन किसिमको पचासौँ लाख फर्जी नागरिकताहरू चाहिँ नागरिकहरू यहाँ चाहिँ युपी बिहारबाट आयातित भएर र चाहिँ यहाँ के छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्ने भन्ने माग नेपाली जनताको हो कि रको हो?
त्यो त अधिकांश नेपाली जनताहरूले बुझेका छैन, अधिकांश नेपाली जनताहरूले बुझेका छैनन् होइन।
जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुने त्यस किसिम हो।
तपाईँको
त्यस किसिमले के छ भनेपछि 2 नम्बर प्रदेश हुनु पछाडि पनि एउटा म तपाईँलाई ठुलो राज खोलिदिन्छु। 2 नम्बर प्रदेश भयो नि, त्यो भोलि हाम्रो होइन त्यो भूमि। त्यो 2 नम्बर प्रदेश हेर्नु होला, विद्रोह हुन्छ त्यहाँ विद्रोह हुन्छ। सीके राउत भर्सेस मधेसवादी दल 2 नम्बर, त्यहाँ संसदबाट विधानसभाबाट तिनीहरू हामी भारतको स्वशासित हुन्छन् पारित गर्छन् र मार्सलहरू गोप्य रूपमा मार्सलहरू रहले पठाउँछ र चाहिँ आफूभित्रबाट सिभिल वेशभूषा कलर सबै मिल्छ, गोली हान्छन्, मधेसी जनताले गोली हाने, मधेसी जनताले बम हाने, विद्रोह हुन्छ, शान्ति स्थापना गर्ने बहानामा भारत आउँछ र त्यो टुक्रा लिन्छ नै। तर अहिले रोकिनको प्रमुख कारण के हो भने यी सम्पूर्ण शासकहरू त्यही रकै दिशानिर्देशनभित्रै छन् कि बिचमा ओलीको यो जो देखिया हो नि, यो बाहिर देखिने नाटक मात्रै हो। यो अलिकति जनताहरूलाई भ्रमित गर्ने र चाहिँ मनोवैज्ञानिक ढङ्गले सत्ताप्रतिको उदारवादी चरित्र चाहिँ प्रदर्शन गर्ने मात्रै हो सर। त्यस किसिमले जुन छ नि, नेपाली जनतालाई म के आग्रह गर्छु भने तपाईँ एमालेमा हुनुहोस्, काङ्ग्रेसमा हुनुहोस्, राप्रपामा हुनुहोस् या चाहिँ कसैमा हुनुहोस्, यो बुझ्नुहोस् कि रबाटै सञ्चालित छ नेपाली संयन्त्र।
त्यसो भन्ने नै भएन नि। तर पछि
यो तपाईँ सिआइए देख्नु भएन, राजदरबारकै नजिक थिएन सिआइएको अफिस, टोटल राजाका कुराहरू भित्री सेन्सरबाट सुन्थ्यो र दूरबीनबाट हेर्थ्यो। अहिले राजदरबार हत्याकाण्डको पूर्व सूचना र सिआइएलाई थियो, तर राजा राष्ट्रवादी नै थियो कि त्यो क्रममा सेनापतिलाई परिचालन गरेकै हो। यो त कान्तिपुरका सम्पादक सुधीर शर्माद्वारा सम्पादित पुस्तकमा पनि यो कुरो सम्पूर्ण छ कि पारसले चाहिँ यो ब्याजै चुनेको सेनापतिको त आदेश नमान्ने भन्ने। किन भनेपछि इन्डियन आर्मीको भाइ हो नेपाली सेना, भाइ हो कि एक किसिमको। सम्पूर्ण यहाँको राजा परमाधिपति राष्ट्रपतिको पनि आदेश हुँदैन, मानार्थ सेनापति भारत त्यहीँकै हो क्या आदेश अन्ततोगत। किन उहाँलाई डर छ? भारतीय सेना भनेको के हो भन्नुहुन्छ भने एउटा चौथो शक्तिशाली शक्ति हो विश्वको। उसले कुनै पनि बेला कुनै पनि ढङ्गले कसरी पनि केही पनि गर्न सक्छ, हत्यासम्म चाहिँ गर्न सक्छ क्या। त्यस किसिमको अब अहिले राष्ट्रपति निवासनिर छ, हेर्नु होला, इन्डिया अमेरिकन एम्बेसी पहिला शक्ति केन्द्र नजिक जाने, जासुसी गर्ने, प्रपञ्चमा पार्ने, त्यो जो र सिआइएको इन्ट्रेस्ट मिल्छ क्या, स्वार्थ मिल्छ, त्यो स्वार्थ कहाँ मिल्छ? ट्रेडमा मिल्छ क्या। त्यो ट्रेड कहाँ हो? चाइनाको चाहिँ रफ्तार ट्रेड हो, त्यसलाई कमजोरी गर्न तिब्बत फ्री मुभमेन्ट अगाडि सराउने भन्ने किसिमको क्रीडम स्थल नेपाल हो। त्यस किसिमले हामी पहिला चाहिँ स्वशासित बनाउँ र वास्तविक वस्तुस्थिति भन्नाले हामी दलाल हौँ, हामी रका एजेन्ट हौँ, हामी चाहिँ रोटी खान्छौँ भन्ने प्रचण्डले स्वीकार गर्नु पर्यो। प्रचण्डले यो भन्नु पर्यो, मैले र इन्डियन आइजीहरूको संरक्षणमा बेङ्गलोरमा बसेर होइन चाहिँ पटनामा बसेर या चाहिँ चेन्नईमा बसेर जनयुद्ध चलाएको हुँ, झापा विद्रोह पनि मेरो नक्कली राष्ट्रवाद थियो, यो कम्तीमा स्वीकार गर्नुपर्छ क्या।
त्यो सुन्नु नि, त्यो भन्नै परेन, त्यो सबैले भनिरहेका छन्। अब प्रश्न चाहिँ के हो भने हामी कहिलेसम्म भारतीय हुन्छौँ त?
हो, लडाइँ त्यहाँ हो। पहिलो लडाइँ के छ भने राष्ट्रवादको लडाइँ हो कि। राष्ट्रवाद कुनै एउटा कर्णालीकी गर्भवती महिलाको पीडामा पहिलो राष्ट्रवाद भनेको त्यसले चाहिँ उपाउने हो के, त्यसको चाहिँ ट्रिटमेन्ट पाउने हो। अहिले जुन चाहिँ हजारौँ भोका छन् नि लकडाउनको कारणले, जुन त्यसको राष्ट्रवाद रोटी र भातमा हुन्छ क्या। राष्ट्रवाद किसानहरूको उब्जनी नहुने खेतमा मल खाद र सिँचाइमा राष्ट्रवाद हो। अब यहाँ राष्ट्रवाद कस्तो, राष्ट्रवादको अपव्याख्या भइरहेछ। समाजवादको जनवाद, जुन मदन भण्डारीको जनवाद, वैज्ञानिक समाजवाद भन्ने यी कथित चाहिँ जो चाहिँ नाराहरूको उल्टो गङ्गा चाहिँ अहिले चाहिँ नेकपा बगाइरहेछ। अबको सुधार भनेको
तर यस्तो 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 हो नि त सर, खासमा कुरो चाहिँ के हो भने नि, तपाईँले जति पनि कुरा गरिरहनु भएको छ त्यसमा हामी पूर्ण सहमति पनि जनाउँछौँ, तर समस्या चाहिँ के हो भने तपाईँहरू जस्तो युवाहरूमा सुन्नुहोस् न, जुन कुराको अहिले आइडियाहरू, जुन कुराको तथ्यहरू तपाईँहरूलाई इन्कर्पोरेटेड गरिएको छ नि, त्यसले गर्दा समाजमा झन् धेरै द्वन्द्व फैलाउने र झन् धेरै भारतलाई सहयोग पुग्ने पो देख्छु म त।
होइन, त्यस किसिमले त्यहाँ म जोड्छु।
हो कि होइन भन्नुहोस् न?
एउटा चाणक्यको श्लोक छ क्या, एउटा चाणक्यको के श्लोक छ भने, चाणक्य के भन्छ भने, चाणक्य भने नीति हो क्या, यो दरिद्री परिवार विषम छ भन्छ क्या, होइन?
तपाईँहरूको विद्रोहले त भारतलाई झन् धेरै सहयोग पुग्छ।
अन्नम भ्यासम, आधा शास्त्र आफ्नै लागि विष हुन्छ। जो म बोलिरहेको छु बिना तथ्य, यदि मेरो चाहिँ त्यहाँ सतहमा छ भने मेरै लागि भोलि विष आउने हो क्या, कमेन्टमा आउने हो। त दरिद्री परिवार, जुन परिवारमा चाहिँ के छ आर्थिक रूपले कमजोरी हुन्छ, त्यहाँ बाउ छोराको झगडा एक किसिमको, तैँले बाइक किन्दिनस्, जमिन थिएन, घर थिएन, यसो हुन्छ उसो हुन्छ भन्ने किसिमको कलह हुन्छ, त्यहाँ आर्थिक क्रान्ति गर्नु जरुरी हुन्छ त्यो घरमा। त्यही किसिमले जुन राष्ट्रको अर्थतन्त्र कमजोर हुन्छ त्यो राष्ट्रमा यसा झै झगडा कलह अभियानहरू देख्नु भएन। विप्लवजीको विद्रोह छ, सिके राउतको छ, हाम्रो छ, अर्को छ, अर्को छ, अर्को कुरा मैले घुमाएर कहाँ अर्थतन्त्र तोड्ने प्रमुख चाहिँ रणनीति रहेकै हो के, त्यो मैले पट्टि बताएन।
भनेपछि तपाईँहरू पनि रबाटै परिचालित हो भन्नु खोज्नु।
हामी होइन कि अर्थतन्त्र तोड्ने प्रमुख चाहिँ सञ्चालक र हो के
त्यो अर्थतन्त्र तोड्नको लागि त तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ नि त। जुन विद्रोह त
होइन, हामीले सहयोग, हामी त त्यो भण्डाफोड गरिरहेछौँ, हामी त रबाटै चाहिँ असुरक्षित छौँ त भनेन। एसएसबीले हामीलाई थुन्यो, हामी रसँग मिल्या भइदिएपछि अब म भनिरहेको छु, अब अर्थतन्त्र कसरी तोडिरहेछ एकछिन है, सुन्नुहोस्।
एउटा पोस्टको एउटा थानाको एसएसबीले थुन्दैमा तपाईँलाई रबाट असुरक्षित होइन सर, हेर्नुहोस्
अब अर्थतन्त्र नेपालको कसरी असुरक्षित छ? नेपालको अर्थतन्त्र के हो? नेपालको अर्थतन्त्र एउटा प्रमुख भन्सार हो कि होइन ट्याक्स। दोस्रो लेबरको रूपमा अदक्ष, जानी बुझेर अदक्ष जनशक्ति महिलाहरू 8 लाख हाम्रा चेलीबेटीहरूलाई खाडी लगायत युरोप, अमेरिका, अस्ट्रेलियामा छन्। त्यहाँ के गर्छन् थाहा छ? के छ स्थिति? म यहाँ व्याख्या गर्दैन, त्यहाँ जे पनि छ गलत छ। दोस्रो कुरो के छ, त्यहाँबाट रेमिट्यान्स चल्या र ट्याक्स। तेस्रो पर्यटन हो, पर्यटन छ धराशायी भइसक्यो। र अब दुई बाटो हो भनेपछि त्यसमा के छ भनेपछि एसएसबीले भूमिका खेलेको छ कि 1,05,000। एसएसबीले कसरी भूमिका खेलेको छ म भन्छु। एक ट्र्याक्टर तपाईँ केरा उत्पादन गरेर मानौ इन्डिया लग्नुहुन्छ, एसएसबीले रोक्छ त्यहाँ बाउन्डरमा, इधर आ भन्छ, एक दर्जन केला ला भन्छ, लिन्छ। ये एक दर्जन केला अब लखनऊ जाएगा, ल्याब में टेस्ट होके आएगा, उसके बाद एक ट्र्याक्टर अंदर जाएगा भन्छ। त्यो टाइम भने 15-20 दिन लाग्छ, ल्याब त्यहाँ राखेका छन् कि सबै। अब त्यो 15-20 दिनसम्म सड्दैन। अब यहाँ हेर्नु हो, त्यो अर्थतन्त्र त्यहाँ हो कि ट्याक्स कम तिर्ने 50 लाख जो चाहिँ मैले इन्डियन कृत्रिम जनसङ्ख्या हमला भने नि, त्यो सम्पूर्ण
होइन। एकछिन सुन्नु न, म तपाईँलाई अझ वेल डिफाइन गरिदिन्छु। तपाईँले भनेको कुरामा एकदमै सहमत छु। नेपालको एक्सपोर्टमा उनीहरूले बन्देज लगाएका छन् होला धेरै कुराहरूमा, कतिपय कुराहरूमा त एक्सपोर्ट नगरी नहुने ठाउँ पनि छ, लुकीछिपी पनि एक्सपोर्ट हुन्छ होइन। तर इम्पोर्टको कुरा गरौँ न, यहाँ सबैभन्दा धेरै लकडाउनमा लिपस्टिक इम्पोर्ट भयो, सबभन्दा धेरै लकडाउनमा खरानी इम्पोर्ट भयो, रातो माटो इम्पोर्ट भयो।
हो। त्यसकारण
सुन्नु न, हामी युवाहरू, तपाईँ जस्तो युवाहरूले यो कुरामा पनि अभियान चलाउनु पर्छ कि पर्दैन? हामीले राष्ट्रभित्र कुरा रातो माटो के अब इन्डियाबाट ल्याउने त, खरानी इन्डियाबाट ल्याउने त
हो पर्छ। त्यसकारण हो हजुर हो, एकदम हजुर विज्ञ प्रश्न गर्नुभयो। 97% वस्तु हामी आयात गरिरहेछौँ, निर्यात। वार्षिक व्यापार घाटा अहिलेकै सरकारले 8 खरब भनेको छ, झन्डै यो ज्ञात अज्ञात रूपले नेपाली बजेटकै छुन जान्छ, 11 खरबसम्म पनि जान्छ। भनेपछि अब हामी कहाँ छौँ? अब आयातको सूचीमा प्रमुख के पर्छ? जडीबुटी पनि परिरहेछ, जबकि यहीँबाट जडीबुटी 50 करोडको दरले जान्छ पतञ्जलि डाबरलाई, त्यहाँबाट अरबको हिसाबले चाहिँ हामी चाहिँ त्यो औषधिहरू जस्तो चाहिँ विभिन्न चाहिँ आयुर्वेदिक आयात गर्छौँ।
प्रशोधित फर्ममा आउँछ।
त्यसले शासकलाई म के भन्छु भने यो मिलोमतो छ क्या। यहाँ मिलोमतो कुन अर्थमा छ? जस्तो अस्ति हाम्रो लेखराज भट्ट उद्योग मन्त्री जानु भएन, उता उहाँ त हाम्रै जिल्लाको हो, अब जानुभयो ग्यासमा त्यहाँ कमिसन 18 करोडको बाहिर पुऱ्याएको छ होइन। एउटा चाहिँ एमएलएम कम्पनीलाई फेरि चाहिँ यो चाहिँ हर्बो जस्तो यो चाहिँ लुट्ने जुन चाहिँ एउटा चाहिँ इन्डिया लगेर लुट्ने मल्टिलेभल मार्केटिङ कम्पनीलाई फेरि लाइसेन्स दिएको भन्ने छ, त्यसमा पनि कमिसनको खेल छ। हरेक चिजमा एउटा एम्बुलेन्स बिग्रिन्छ भने कुनै गाउँपालिकाको त्यहाँ उपमेयरलाई कमिसन चाहिन्छ, लेखा अधिकृतलाई, प्रशासकीय अधिकृतलाई, मेयरलाई, के त्यो कमिसन नबाध्दासम्म त्यो 10,000को मेन्टेनेन्स हुँदैन। त्यस्तै किसिमले त्यो त स्थानीय त्यो
सुन्नु न, ठिक छ होइन, एकदमै एकदमै बुझ्यो तपाईँले भनेको कुरा होइन। हामी व्यापार घाटामा छौँ हाम्रो देश होइन। अब तपाईँहरू जस्तो युवा अभियन्ताहरूले यसरी एजुकेट गर्दै जानुपर्छ।
हो।
र अर्को कुरा के भने सुन्नु न, तपाईँलाई अर्को कुरा के भन्छ भने जसरी टप टु बटम तपाईँले इन्डियन कपडा लगाउनु भएको छ नि, त्यसमा पनि हामी स्वदेशी प्रयोग गर्न सक्छौँ, अलिकति साग हामी छेउमा उमारेर खान सक्छौँ होइन।
अब के गर्नुपर्छ?
यी कुराहरूमा चाहिँ तपाईँले एजुकेट गरिदियो भने राम्रो हुन्थ्यो होला नि।
हो, अब के गर्नुपर्छ? त्यस किसिमले के छ भन्नुहुन्छ भने चाहिँ जुन अर्थतन्त्र नै हो, जुन राष्ट्रमा अर्थतन्त्र कमजोर हुन्छ त्यो राष्ट्रमा एकदम चाहिँ कलह हुन्छ। जुन चाहिँ देशका नागरिक अगुवा सल्लाहकार हैन एकदम चाहिँ गलत दिशानिर्देशतर्फ निर्देश त्यो राज्य पनि खस्छ भने जस्तै।